नेपाल गत वर्षकै अङ्कसहित भ्रष्टाचार धेरै हुने मुलुकको सूचीमा बढ्दो भ्रष्टाचारकै कारण जेन–जी पुस्ता आन्दोलनमा उत्रिनु परेको दावी थप पुष्टि। चालु आर्थिक वर्षको 6 महिनाको बजेट खर्च निराशाजनक, विकासे मन्त्रालयहरूकै बजेट खर्च दयनीय, सञ्चित कोष १३० अर्बले घाटामा। र बजेट निर्माण गर्दा स्पष्ट प्राथमिकता तय गर्नुपर्नेमा भौतिक मन्त्रालयको जोड। समग्र आर्थिक विकासका लागि औद्योगिक विकास अपरिहार्य रहेको व्यवसायीहरूको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल सबैभन्दा बढी भ्रष्टाचार हुने 23 मुलुकभित्र परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले मंगलबार विश्वभर सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी सूचाङ्कमा नेपाल 23औं नम्बरमा परेको हो। ट्रान्सपरेन्सीले विभिन्न मापदण्डका आधारमा विश्वका विभिन्न 182वटा मुलुकमा भ्रष्टाचार सम्बन्धी अध्ययन गरेको थियो। अध्ययनअनुसार भ्रष्टाचार सबैभन्दा कम हुने मुलुकको सूचीमा 89 अङ्कसहित डेनमार्क 1 नम्बरमा रहेको छ भने 9 अङ्कसहित साउथ सुडान सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा रहेको छ। नेपाल यो वर्ष सूचीमा गत वर्षकै अङ्कसहित भ्रष्टाचार व्याप्त रहेका मुलुकहरूको श्रेणीमै रहेको छ। नेपाल 34 अङ्कसहित 109 स्थानमा रहेको छ। 50 भन्दा कम अङ्क प्राप्त गर्ने मुलुकलाई बढी भ्रष्टाचार हुने मुलुक मान्ने गरिएको छ। अल्जेरिया, बोस्निया र हर्जगोभिना, इन्डोनेसिया, लाओस, मलावी र सिएरा लियोनले पनि नेपाल सरह नै अङ्क पाएका छन्। नेपाल गत वर्ष 35 अङ्कसहित 107औं स्थानमा रहेको थियो। लामो समयदेखि नेपालले 35 भन्दा कम अङ्क प्राप्त गर्दै आएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले भदौ 23 र 24मा देखिएको जेन–जी आन्दोलन तथा मुलुकले बेहोरेको अपूरणीय धन जन क्षतिको मूल कारणमध्ये बढ्दो भ्रष्टाचार रहेको दावीलाई यस सूचाङ्कले थप पुष्टि गरेको बताउनुभयो। उहाँले आसन्न निर्वाचनबाट भ्रष्टाचारमा नमुछिएका इमान्दार र प्रतिबद्ध नेतृत्व चयन हुनुपर्ने भन्दै यस्तो नेतृत्व चयन हुन सके मात्र दशकौंदेखि जकडिएको भ्रष्टाचार नियन्त्रणमा ठोस सुधार सम्भव हुने आशा गर्न सकिने विश्वास व्यक्त गर्नुभयो।
सूचकाङ्कमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको रूपमा डेनमार्कले विगत 8 वर्षदेखि आफ्नो स्थान कायमै राख्दै यस वर्ष पनि सर्वाधिक 89 अङ्क प्राप्त गरेको छ। डेनमार्क त्यस्तो छ। साउथ सुडान र सोमालिया 9 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा रहेका छन्। साउथ सुडान र सोमालिया। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 71 अङ्क प्राप्त गरी भारतले 39, मालदिप्सले 39, श्रीलङ्काले 35, पाकिस्तानले 28, बङ्गलादेश 24, अफगानिस्तान 16 अङ्क प्राप्त गरेको छ। छिमेकी मुलुक चीनले 43 अङ्क प्राप्त गरेको छ। भुटान बाहेक अधिकांश दक्षिण एसियाली देशहरूमा भ्रष्टाचार न्यून नै के अरे अङ्क न्यून भएको हुनाले भ्रष्टाचारको समस्या कायमै रहेको देखिएको छ। नेपालको अङ्क गत वर्ष जस्तै यस वर्ष पनि 34 नै रहेको छ। नेपालमा कुनै सुधार देखिएको छैन, त्यो हामीले प्रत्यक्ष देखेकै छौँ।
प्रतिवेदन अनुसार पछिल्लो दशकमा विश्वव्यापी रूपमा भ्रष्टाचार नियन्त्रणमा प्रगति न्यून रहेको देखाएको छ। सर्वेक्षणमा समेटिएका 182 देशमध्ये अधिकांश देशको अवस्था विगत वर्षको तुलनामा कमजोर बनेको छ। सूचाङ्क अनुसार सन् 2025मा विश्वको औसत स्कोर 42 कायम भएको छ, जुन अघिल्लो वर्षभन्दा एक अङ्क कम हो। एक दशक अघि 80 भन्दा बढी अङ्क प्राप्त गर्ने देशको सङ्ख्या 12 रहेकोमा यस वर्ष घटेर 5मा सीमित भएको छ। सन् 2012 यता 50 भन्दा बढी देशमा भ्रष्टाचार नियन्त्रणको अवस्था झनै खस्किँदै गएको टिआईले जनाएको छ। सुधार देखाउने देशको सङ्ख्या भने 31 मात्र रहेको छ। दक्षिण एसियामा भुटानले 71, भारत र मालदिप्सले समान 39, श्रीलङ्काले 35, पाकिस्तानले 28, बङ्गलादेशले 24 र अफगानिस्तानले 16 अङ्क प्राप्त गरेका छन्। छिमेकी मुलुक चीनको अङ्क 43 रहेको छ। भुटान बाहेक अधिकांश दक्षिण एसियाली देशमा भ्रष्टाचार गम्भीर समस्याका रूपमा कायम रहेको सूचाङ्कले देखाएको छ। नेपालको डिजिटल रूपान्तरणका लागि विश्व ब्याङ्कले 50 मिलियन डलर सहयोग गर्ने भएको छ।
हालै वासिङटनमा बसेको विश्व ब्याङ्कको कार्यकारी निर्देशक बोर्ड बैठकले नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्ट अन्तर्गत उक्त सहयोग नेपाललाई दिने निर्णय गरेको हो। उक्त निर्णयसँगै विश्व ब्याङ्कले नेपालको डिजिटल सार्वजनिक पूर्वाधार सुदृढ गर्न र सार्वजनिक सेवाहरू डिजिटल माध्यमबाट उपलब्ध गराउन उक्त सहयोग परिचालन गरिनेछ। यो परियोजनाले नागरिकलाई प्रदान गरिने सेवाको ढाँचामा मौलिक परिवर्तन ल्याउने लक्ष्य लिएको छ। परियोजना अन्तर्गत एकीकृत अनलाइन नागरिक सेवा पोर्टल, सुरक्षित डेटा आदान प्रदान प्रणाली तथा प्रमाणीकरण योग्य प्रमाणपत्र र डिजिटल वालेट व्यवस्थापन गर्न सकिने डिजिटल लकर जस्ता डिजिटल प्लेटफर्ममा लगानी गरिनेछ। डिजिटल अर्थतन्त्रप्रति नागरिकको विश्वास बढाउन परियोजना अन्तर्गत इलेक्ट्रोनिक हस्ताक्षर, ई-सिग्नेचर, साइबर सुरक्षा तथा डेटा गभर्नेन्समा समेत लगानी गरिनेछ। यो परियोजना विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क एडीबी बीचको संयुक्त सह वित्तीय व्यवस्था अन्तर्गत कार्यान्वयन हुनेछ। फुल म्युचुअल रिलायन्स फ्रेमवर्क अन्तर्गत विश्व ब्याङ्क प्रमुख ऋणदाता रहनेछ भने एडीबी ट्रेल ऋणदाताको रूपमा रहनेछ। सरकारको चालु आर्थिक वर्षको 6 महिनाको बजेट खर्च निराशाजनक देखिएको छ। अर्थ मन्त्रालयले मंगलबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 6 महिनामा कुल बजेटमध्ये 6 खर्ब 90 अर्ब 21 करोड 78 लाख मात्रै खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि कुल 19 खर्ब 64 अर्ब 11 करोड बजेट विनियोजन गरेको छ। विनियोजित रकममध्ये चालु खर्च 41.25%, पुँजीगत खर्च जम्मा 12.12% र वित्तीय व्यवस्थातर्फ 40.15% खर्च भएको छ। गत वर्षको तुलनामा समीक्षा अवधिको समग्र खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3.39%ले वृद्धि भएको मन्त्रालयको दावी छ। पुँजीगत खर्च न्यून हुनका कारण योजनाको पूर्व तयारीको अभाव, जग्गा प्राप्ति र वन क्षेत्रको उपयोगमा जटिलता र भदौ 23 र 24 को आन्दोलनका कारण भौतिक संरचनामा भएको क्षतिले पुँजीगत खर्च कम हुन गएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। अर्थमन्त्री रामेश्वर खनालले वर्तमान सरकारको पहिलो 2-3 महिना राजनीतिक संक्रमणलाई संस्थागत गर्न, निर्वाचन तयारी र दलहरूलाई समझदारीमा ल्याउन केन्द्रित भएकोले पुँजीगत खर्चमा ध्यान दिन नसकेको दावी गर्नुभयो। उहाँले बजेटको आकार नघटेको पनि स्पष्ट पार्नुभयो।
खास गरी पुँजीगत खर्चको सम्पादनको सन्दर्भमा यो ज्यादै कम हो। 67 अर्ब बराबरको जुन राष्ट्रिय गौरवको आयोजनामा विनियोजन गरिएको छ, त्यसको मात्रै पर्फर्मेन्स हेर्दाखेरि पनि 15% भन्दा अलिकति नाघिएको छ, जुन राष्ट्रिय औसतभन्दा बढी हो भन्नु हो, तर त्यो पनि सन्तोषजनक होइन। अब यो कारण के हो भन्ने विषयमा एउटा कुरा म आफै कन्फेस गर्न चाहन्छु। वर्तमान सरकारको यो पहिलो 2-3 महिनाको अवधिमा हामीले सङ्क्रमणलाई संस्थागत गर्नको निमित्त धेरै धेरै समय बिताउनु पर्यो। निर्वाचनको पूर्व तयारी गर्नुको निमित्त, आम नागरिकमा रहेको सुरक्षाको अनुभूतिमा सुधार गर्नुको निमित्त र राजनीतिक दलहरूलाई पनि परस्पर संवाद र विश्वासमा ल्याउनुको निमित्त समय खर्च गर्नु परेका कारणले मैले व्यक्तिगत रूपमा पनि र तालुक मन्त्रालयका मन्त्रीज्यूहरूले पनि आफ्नो मन्त्रालयको पुँजीगत खर्चमा त्यति पर्याप्त ध्यान दिन पाउनु भएन कि जस्तो लाग्छ। मैले ध्यान दिन पाइनँ। मैले यो आर्थिक वर्षको अन्त्यको निमित्त बजेटको आकार चाहिँ घटेको होइन। बजेटको आकार चाहिँ सुरुमा जे थियो 1900 कति अर्ब, 64 अर्ब, 1964 अर्ब नै हो।
अर्थमन्त्री खनालले हाल नेपाल सरकारको सञ्चित कोषमा 130 अर्ब रुपैयाँ घाटा रहेको जानकारी गराउँदै सञ्चित कोषले नदिएका अवस्थामा केही नियन्त्रण गर्नुपर्ने र सकेसम्म प्राथमिकताका आधारमा सही ठाउँमा बजेट परिचालन गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले 119 अर्ब बराबरका आयोजनाहरू तयारी अवस्थामा नरहेको र राम्रो प्रतिफल नदिने देखिएकाले प्रारम्भिक मूल्याङ्कन गरी स्थगित गरिएको जानकारी पनि दिनुभयो। यी आयोजनाहरूको टेन्डर प्रक्रिया अघि बढेपछि अर्थ मन्त्रालयमा छलफल गरी फुकुवा गर्ने नीति रहेको पनि स्पष्ट पार्नुभयो। हालसम्म केही आयोजनाको 42 अर्ब फुकुवा गरिसकिएको उहाँको दावी छ।
बजेट परिचालन गर्ने क्रममा बजेट एकातिर छ भने नगद अर्कोतिर हो। अहिले नेपाल सरकारको सञ्चित कोषमा आजको मितिमा 130 अर्बले घाटामा छ भन्नाले हामी चाहिँ हाम्रो नगद सञ्चित त छ, तर सङ्घीय सरकारको मात्रै हेर्ने हो भने हामी 130 अर्ब घाटामा छौँ। त्यही भएर सङ्घीय सरकारको सञ्चित कोषमा त्यो सञ्चित कोषले नदिएको अवस्थामा हामीले चाहिँ बजेटमा अलिकति केही नियन्त्रण गर्नुपर्ने र सकेसम्म प्राथमिकीकरण गरेर सही ठाउँमा मुलुकलाई लाभ हुने काममा खर्च गर्नुपर्ने आवश्यकता भएको सन्दर्भमा पनि 119 अर्ब बराबरका आयोजनाहरू जुन तयारी पनि भएका थिएनन् अथवा तिनले राम्रो प्रतिफल पनि दिँदैन थिए, त्यसको चाहिँ प्रारम्भिक मूल्याङ्कन गरेर अर्थ मन्त्रालय प्रणालीका साथीहरू सबैले मूल्याङ्कन गरेर यी चाहिँ आयोजना तयारी नभएसम्मको लागि स्थगित राखौँ, तयारी भएर टेन्डर गर्छन्, टेन्डर भइसकेको छ, दायित्व सिर्जना भइसकेको छ, माथि फुकुवा गर्दै जाउँ भनेर 42 अर्ब फुकुवा गरिएको छ।
मन्त्रालयले पूर्व तयारी नभएका र अनुत्पादक साना आयोजनाहरूमा विनियोजित 1 खर्ब 19 अर्ब 53 करोड 65 लाख बजेट मन्त्री परिषदको निर्णयअनुसार स्थगन गरिएको छ। ठूलो बजेट ओगटेका विकासे मन्त्रालयहरूकै बजेट खर्च दयनीय देखिएको छ। अर्थ मन्त्रालयले मंगलबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदन अनुसार सहरी विकास मन्त्रालयले पुस मसान्तसम्ममा 5 अर्ब 76 करोड मात्र अर्थात् 6.31% मात्रै बजेट खर्च गरेको छ। यस वर्ष सहरी विकास मन्त्रालयले 91 अर्ब 35 करोड रुपैयाँ बजेट ओगटेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 27 अर्ब 87 करोड अर्थात् 18.12% मात्र खर्च गरेको छ। यस मन्त्रालयले चालु आर्थिक वर्षमा कुल 1 खर्ब 53 अर्ब रुपैयाँ बजेट ओगटेको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अर्को ठूलो बजेट ओगटेको मन्त्रालय हो। यो मन्त्रालयको 6 महिनाको खर्च 16.56% अर्थात् 7 अर्ब मात्र खर्च गरेको छ। यो मन्त्रालयले 42 अर्ब 77 करोड बजेट ओगटेको छ। अर्थ मन्त्रालय स्वयंले 6 महिनामा 35.54% मात्रै बजेट खर्च गरेको छ। प्रतिशतका हिसाबमा सबैभन्दा धेरै बजेट खर्च परराष्ट्र मन्त्रालयले गरेको छ। सो मन्त्रालयले 6 महिनामै 55.80% बजेट खर्च गरिसकेको छ। नयाँ सरकार गठन भएसँगै अर्थ मन्त्रालयले सहरी विकास, भौतिक पूर्वाधार तथा यातायात लगायत मन्त्रालयको ठूलो बजेट रोक्का गरेको थियो। त्यसको असर 6 महिनाको बजेट खर्चमा स्पष्ट देखिन्छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले विद्यालय केन्द्रित एचपीभी खोप व्यवस्थित रूपमा अघि बढाउन मातहतका सबै पक्षलाई निर्देशन दिनुभएको छ। मंगलबार काठमाडौँको डिल्ली बजार स्थित पद्मकन्या माविमा सो खोपको उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख डंगोलले महानगरपालिका अन्तर्गतको स्वास्थ्य विभाग र सम्बन्धित सबै पक्षलाई सो अभियानलाई सफलतापूर्वक सम्पन्न गर्न सचेत गराउनु भएको हो। सरकारले पाठेघरको मुखको क्यान्सर प्रतिरोधी सो खोप निशुल्क रूपमा उपलब्ध गराएको छ। सो खोप लिन र त्यसलाई व्यवस्थित रूपमा सम्पन्न गर्न कार्यवाहक प्रमुख डंगोलको आग्रह थियो। उहाँले सो खोप अभियान काठमाडौँ महानगरपालिकाभित्रका सबै विद्यालयहरूमा सञ्चालन भइरहेकाले त्यसबाट लाभ लिन पनि किशोरीहरूलाई आग्रह गर्नुभयो।
अघिल्लो वर्षबाट हामीले यो सुरु गरेका थियौँ, या भनौँ पहिले चाहिँ यही भ्याक्सिन लिनको लागि पैसा तिरेर भ्याक्सिन लिइरहनु भएको थियो भने अहिले निःशुल्क स्कुल स्कुलमा भ्याक्सिनेसन प्रोग्राम भएको छ। यो भ्याक्सिनेसन प्रोग्रामबाट धेरैभन्दा धेरै बहिनीहरूले यसबाट लाभ लिनुहोस् भन्ने पनि चाहन्छौँ र यो भ्याक्सिनेसन प्रोग्राम जसरी महानगरभरिको सबै स्कुलहरूमा पनि अहिले लागू भइरहेको छ, त्यहाँ पनि सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दछु र यसको एकदमै व्यवस्थित रूपमा सम्पूर्ण टिमहरू हुनुहुन्छ। यो भ्याक्सिनेसन प्रोग्राममा चाहिँ व्यवस्थित रूपमा सबैजनालाई स्केड्युल मिलाएर नै अगाडि बढाइदिनु हुन पनि अनुरोध गर्दछु।
सरकारले पाठेघरको मुखको क्यान्सरबाट धेरैको ज्यान जान थालेपछि त्यसको प्रतिरोधका लागि यो भ्याक्सिन निशुल्क रूपमा उपलब्ध गराउने कामलाई अभियानकै रूपमा सञ्चालन गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले बजेट निर्माण गर्दा क्षेत्रगत प्राथमिकता तय गर्न जरुरी रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघले सेजनसँगको सहकार्यमा गरेको बजेट वाच कार्यक्रममा सचिव शर्माले अब 5 वर्ष विद्युत विकास वर्ष, अर्को 5 वर्ष सडक पहुँच वर्ष, त्यसपछि साक्षरता वर्ष जस्ता स्पष्ट प्राथमिकता तय गरेर बजेट बनाउनु पर्नेमा जोड दिँदै आवश्यकता र जीवनसँग प्रत्यक्ष जोडिएका आयोजनालाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले स्वास्थ्य बिमा, हेल्थ पोस्ट, ऊर्जा, सडक सबै नै प्राथमिकतामा परे जस्तो देखिए पनि सीमित स्रोत हुँदा सबै क्षेत्रमा एकैपटक लगानी सम्भव नरहेको पनि स्पष्ट पार्नुभयो।
हामी कन्फ्युज केमा छौँ भने एउटा त प्रायोरिटी लिमिटेड रिसोर्स भएपछि तपाईँ प्रायोरिटी लिनुपर्छ क्या।
प्रायोरिटी, सेक्टरल प्रायोरिटीमा हामी छैनौँ कि। के हो त हाम्रो प्रायोरिटी? हामी यसो गऱ्यो भने स्वास्थ्य बिमा प्रायोरिटी भन्ठान्छौँ, यसो गऱ्यो भने स्कुल बनाउने, हेल्थ पोस्ट बनाउने, अथवा ऊर्जा, सडक, अब जता गयो त्यतै प्रायोरिटी भइरहेछ। त्यो सेक्टरल प्रायोरिटी लिनुपर्छ, हामी सर्टेन स्पेसलाइजेसन गर्नुपर्छ र यो क्षेत्रलाई 5 वर्ष चाहिँ विद्युत विकास वर्ष, 5 वर्ष चाहिँ सडक एक्सेस पुर्याउने वर्ष, 5 वर्ष शिक्षा साक्षरता, के हो, कति सक्ने हो आफ्नो क्यापासिटीले, त्यो क्षेत्रगत छैन। अनि क्षेत्रमा भइसकेपछि पनि फेरि त्यो क्षेत्रभित्र पनि छैन कि।
सचिव शर्माले विकास आयोजनामा आवश्यक मात्रामा बजेट विनियोजन गर्ने नगरिएका कारण काम सुस्त भएको स्वीकार पनि गर्नुभएको छ। कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादक संघका अध्यक्ष गणेश कार्कीले 5000 मेगावाटका आयोजनाका लागि पीपीए खोल्न सरकारले ढिलाइ गर्दा लगानी अड्किएको गुनासो गर्नुभयो। ऊर्जाको विकासले बत्ती मात्र नभई समग्र आर्थिक सम्भावना खोल्ने भएकाले तुरुन्त पीपीए खोल्नुपर्ने उहाँको माग छ। कार्कीले बजेटमा बोलेका कुरा असारभित्रै निर्णय भएर कार्यान्वयन भए देशमा फरक खालका गतिविधि देख्न सकिने विश्वास पनि व्यक्त गर्नुभयो।
5000को पिपिएको लागि जुन सूचना निकाल्यो नि, त्यसले मात्रै पनि थुप्रै इन्डस्ट्रीहरू अबको मार्केट भनेको ऊर्जा नै हो भनेर लाग्न थालेको थियो। किनभने अहिले त अब थुप्रै इन्डस्ट्रीहरू फुल फेजमा चलेको छैन नि, चलाइदिने भनेको त्यो मात्रै हो। र ऊर्जाको विकास सँगसँगै ऊर्जा मात्रै बत्ती मात्रै बल्दैन कि, त्यो सँगसँगै सम्भावनाका कुराहरू थुप्रै जोडिया छ। जस्तो अहिले सरकारले जुन खालको सपना देख्छ, हामी नेपालीले जुन खालको सपना देख्छौँ त्यो पुरा गर्न सक्छ। अहिले पनि अब समय त धेरै छैन, तर कस्तो पनि यो समयमा यो असारभित्रमा कुनै दुई चारवटा कुरा बोलेका कुराहरू निर्णय गरिदियो भने र यसलाई अगाडि बढाउने भनेर कुनै खालको एउटा डिसिजन गर्न मात्रै सक्यो भने साँच्चै नै आउने दिनहरूमा र आउने वर्षमा अलिकति हामीले सोचेभन्दा फरक खालका एक्टिभिटिजहरू चाहिँ देख्न सकिन्छ हामीले।
कार्यक्रममा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रामकृष्ण खतिवड़ाले सरकारी खर्च नबढेसम्म निजी क्षेत्र अघि बढ्न नसक्ने स्पष्ट पार्नुभयो। उहाँले बजेटमा आएका विषय कार्यान्वयन गर्ने निकायले अपनत्व नलिँदा ठूला परियोजना अघि बढ्न नसकेको गुनासो पनि गर्नुभयो।
जबसम्म सरकारले अलिकति क्वान्टम बढाउँदैन तबसम्म निजी क्षेत्र अगाडि बढ्न सक्दैन। त्यही भएर नै लिक्विडिटी एकदमै सरप्लस भएर बसिरहेको छ। अब सन्दर्भ रह्यो स्पेसल्ली बजेटमा भएका अथवा उल्लेख गरिएका निजी क्षेत्रको सहभागिताको विषयमा आएका बजेटका कुरा र प्र्याक्टिकल कार्यान्वयनका कुराहरू हेर्दाखेरि चाहिँ कति केस चाहिँ बजेट बन्दै गर्दाखेरि अब यो मेरो आफ्नै एक्सपिरियन्सले पनि अब जसो इभन निफ्रा भयो, इभन अगाडिको लगानी बोर्डदेखि इभन विद्युत नियमन आयोगकै एक्सपिरियन्स हेर्दाखेरि बजेटमा के हालिदिनुपर्छ भनेर सोध्छन्, हालिदियो। कति कुराहरू चाहिँ त्यो तलदेखिको ओनरसिप नभएको हो कि जस्तो मेरो आफ्नो रिडिङ चाहिँ। अब बजेटमा के हालिदिनुपर्छ भनेपछि अब हालिदिनुपर्छ भनेपछि सरकारी संरचना अब सचिवले अथवा मन्त्रीहरूले भनिसकेपछि हामीले बनाएर पठाइदिन्छ, बजेटमा भटाभट आएको हुन्छ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले समग्र आर्थिक विकासका लागि औद्योगिक विकास अपरिहार्य रहेको भन्दै नीतिगत सुधारसहित उद्योगमै केन्द्रित भएर अघि बढे मात्र दिगो आर्थिक विकास सम्भव हुने तर्क गर्नुभयो। अब बजेट निर्माण मात्र नभई त्यसको प्रभावकारी कार्यान्वयन, स्पष्ट प्राथमिकता र सरकारी प्रतिबद्धता नै आर्थिक रूपान्तरणको मुख्य आधार हुने भनाइ पनि राख्नुभयो।
समग्र आर्थिक विकासका लागि औद्योगिक विकास अपरिहार्य छ। औद्योगिक विकासका सन्दर्भमा बजेटमा बोलिएका विषयहरूको प्रभावकारी कार्यान्वयन आवश्यक छ। हामी औद्योगिक विकासमा केन्द्रित भई सोही अनुरूप नीतिगत सुधार गर्दै अगाडि बढ्नुपर्दछ। प्रभावकारी बजेट कार्यान्वयनले नै दिगो आर्थिक विकास हासिल गर्न सक्छौँ भन्ने परिसङ्घ विश्वास गर्दछ।
बजेट वाच प्रतिवेदन अनुसार चालु आर्थिक वर्षका 74 महत्त्वपूर्ण बजेट बुँदामध्ये पुस मसान्तसम्म केवल 9वटा 12% मात्र पूर्ण रूपमा कार्यान्वयन भएका छन्। बाँकी 45 बुँदामा आंशिक प्रगति भएको छ भने 20वटा बुँदामा कुनै पनि काम सुरु हुन सकेको छैन। उद्योग क्षेत्रसँग सम्बन्धित 27 बुँदामध्ये 5वटा मात्र पूर्ण कार्यान्वयन भएका छन्। 14वटा बुँदामा आंशिक प्रगति देखिएको छ भने 8 बुँदामा शून्य प्रगति छ। यसले औद्योगिक लगानी वातावरण सुधार गर्ने सरकारी दावी व्यवहारमा रूपान्तरण हुन नसकेको देखाउँछ। गुठी संस्थानले महाशिवरात्रि पर्वको तयारी पूरा गरेको छ।
संस्थानले मंगलबार पत्रकार सम्मेलन गरी फागुन 1 गतेदेखि 5 गतेसम्म महाशिवरात्रि पर्व सञ्चालन गर्नको लागि तयारी पूरा गरेको जानकारी दिएको हो। यस वर्ष महाशिवरात्रि फागुन 3 गते मनाइँदैछ। महाशिवरात्रि पर्व मनाउनका लागि संस्थानले पर्व अगाडि र पछाडि गर्नुपर्ने कार्यहरूको तयारी पूरा गरेको गुठी संस्थानका प्रवक्ता जनक पोखरेलले जानकारी दिनुभयो।
महाशिवरात्रि पर्व 5 दिनसम्म सञ्चालन हुन्छ। संस्थानले मुख्य काम परम्परा बमोजिम महाशिवरात्रि पर्वमा आउने साधु सन्तहरूको सेवा गर्नु हो, जसमा साधु सन्तका लागि धुनी जगाउन आवश्यक पर्ने दाउरा र परम्परा बमोजिमको भोजन उपलब्ध गराउने तथा दक्षिणासहित बिदाई गर्नु चाहिँ गुठी संस्थानको साबिकको परम्परा बमोजिमको व्यवस्था हो। त्यो हामीले यस वर्षलाई पनि निरन्तरता गर्ने गरी हामीले तयारी गरेका छौँ। महाशिवरात्रि पर्वमा पशुपति क्षेत्रभित्रका विभिन्न मन्दिर तथा अखाडाहरूमा गुठी संस्थान शाखा कार्यालय पशुपतिमा हाम्रो गुठीको कार्यालय छ। त्यो कार्यालय मार्फत र थापाथलीका विभिन्न अखाडाहरूमा गुठी संस्थान शाखा कार्यालय काठमाडौँले आवश्यक प्रबन्ध मिलाउने गर्दछ र गुठी संस्थान प्रधान कार्यालयले समेत सो कार्यमा चाहिँ सहयोग एवं समन्वय गरिआएको छ र त्यसको हामीले चाहिँ प्रक्रिया अगाडि बढाएर हाम्रो कार्यालयहरूले चाहिँ त्यो प्रक्रियाहरू गतिविधिहरू अगाडि बढाइसक्नु भएको छ।
गुठी संस्थानले यस वर्ष महाशिवरात्रि पर्वका लागि दाउरा खरिदमा 8 लाख रुपैयाँ र पर्व सञ्चालनका लागि 32 लाख रुपैयाँ गरी 40 लाख रुपैयाँ छुटाएको छ। गत वर्ष महाशिवरात्रि पर्वमा 2389 जना साधु सन्तलाई वर्गीकृत गरी दक्षिणासहित विदाई गरिएको थियो। दक्षिणा वितरणमा मात्र 20,58,671 रुपैयाँ खर्च भएको संस्थानले जनाएको छ। शेयर बजार घट्ने क्रमले साताको तेस्रो दिन पनि निरन्तरता पाएको छ। मंगलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 10.25 अङ्कले घटेर 2662.14 अङ्कमा झरेको हो। यस दिन म्युचुअल फन्ड र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। आज घटेको बजारमा कारोबार रकम र सेयर संख्या दुवैमा गिरावट आएको छ। दिनभर कुल 324 कम्पनीको 2,17,15,000 किता सेयर 8 अर्ब 61 करोड 64 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। अघिल्लो कारोबार दिन 2,67,66,000 किता सेयर 10 अर्ब 77 करोड 39 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज अरुण भ्याली हाइड्रोपावर अग्रस्थानमा रहेको छ। कम्पनीको 45 करोड 28 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै अङ्कुखोला जलविद्युत कम्पनीको पनि 40 करोड 79 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल गत वर्षकै अङ्कसहित भ्रष्टाचार धेरै हुने मुलुकको सूचीमा बढ्दो भ्रष्टाचारकै कारण जेन–जी पुस्ता आन्दोलनमा उत्रिनु परेको दावी थप पुष्टि। चालु आर्थिक वर्षको 6 महिनाको बजेट खर्च निराशाजनक, विकासे मन्त्रालयहरूकै बजेट खर्च दयनीय, सञ्चित कोष 130 अर्बले घाटामा। र बजेट निर्माण गर्दा स्पष्ट प्राथमिकता तय गर्नुपर्नेमा भौतिक मन्त्रालयको जोड। समग्र आर्थिक विकासका लागि औद्योगिक विकास अपरिहार्य रहेको व्यवसायीहरूको भनाइ। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,